NPTV।
अति नै धेरै खुसी तुल्याएको छ र मलाई लाग्छ आजको दिन मेरो लागि अति नै अविस्मरणीय रहनेछ। फेरि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म आजको हाम्रो चिफ गेस्टलाई। र अब म थोरै केही साङ्गीतिक मेरा कुरा र केही सामाजिक कुराहरू जोड्न चाहन्छु। हुन त मेरो दाइले धेरै कुरा भनिसक्नु भएको छ हाम्रो सहकारीका कुराहरू, विशेष गरी राजकुमार पुन चाहिँ सफलता एचआइभी शिक्षा सदनका उहाँ संस्थापक हुनुहुन्छ। अनि म आफै पनि एउटा सिङ्गर सँगसँगै एउटा सामाजिक संस्था पनि मैले जोडाएर काम गर्दै आएको छु आजको दिनसम्म। विशेष गरी एउटा मानव जीवन संरक्षण मञ्चको म आफै एउटा चाहिँ संस्थापक अध्यक्ष रहेर विशेष गरी बालबालिकाहरूको क्षेत्रमा स्पेसली उनीहरूको हेल्थ र एजुकेसनलाई काम गर्दैछु। यो क्रमसँगै मेरो लगभग लगभग 69 सालतिर हुनुपर्छ जतिखेर चाहिँ किर्तिपुरको भत्कियो पार्टी स्थित चाहिँ मलाई लाग्छ त्यो टाइम 15-16 जना बच्चाहरू थियो होला, जुन मेरो पहिलो भिजिट थियो त्यो एचआइभी बच्चाहरूको चाहिँ। त्यो टाइम मैले जब सफलता एचआइभी शिक्षा सदनमा पुगेँ त्यो टाइम बच्चाहरूको जुन अवस्था देखेँ मैले, जसरी एउटा निर्दोष बच्चाहरू एउटा चाहिँ आमाको गर्भमै जसले चाहिँ एउटा एचआइभी जस्तो भाइरस जन्म लिएर जन्मिनु पऱ्यो, जो बच्चाहरू सबै सरह खेल्न पाउने, पढ्न पाउने, बाँच्न पाउने अधिकारबाट वञ्चित रहेको देखेँ। अझ राजकुमारजीले धेरै कुराहरू मलाई जोड्नुभयो, बच्चाको अवस्थाहरू अनि यो बच्चाले पाल्दैका अवस्थाहरू, आफ्नो र आफ्नो निमित्त आफ्नो परिवारको निमित्त बनाएको घरहरूसम्मका कुराहरू जोड्नुभयो, जो बच्चाहरूको लागि जो उहाँले खर्चिनुभयो, यी कुराले ज्यादै मलाई धेरै भावुक बनाएको हो। यो बच्चाको अवस्था अब मात्र राजकुमारको मात्रै होइन, यो जिम्मेवार यो जिम्मेवार अब मेरो पनि भयो। र मैले त्यो टाइम राजकुमारजीसँग धेरै कुराहरू गरेँ। ल सर, अब तपाईँ एक्लो हुन्न, अब तपाईँसँग मेरो पनि सहकार्य हुनेछ।